इबोला भाइरस जुन चाहिँ अफ्रिकामा अहिले देखिएको छ, यसको मोर्टालिटी एकदम हाई छ। यो स्ट्रेनको चाहिँ औषधि अथवा भ्याक्सिन्सहरू छैन। कोभिडको डेल्टा वेभ हुँदाखेरि 2% एराउन्डमा मोर्टालिटी हुन सक्थ्यो भने अहिलेको यसको मोर्टालिटी 30देखि 50%, भन्नुको अर्थ यो 10 गुणा 20 गुणा नै धेरै मोर्टालिटी छ। हेलो नमस्कार, मेरो नाम डाक्टर प्रभात अधिकारी हो। इबोला भाइरस भनेको एउटा यस्तो किसिमको भाइरस हो जुन चाहिँ अफ्रिकामा अहिले देखिएको छ र यो पहिलेदेखि नै देखिरहेको भाइरस हो, तर अफ्रिकामा चाहिँ डिआरसी कङ्गो लगायतको देशहरूमा चाहिँ अलिक नयाँ खालको स्ट्रेनहरू देखिएको छ। पुरानो स्ट्रेनभन्दा यो नयाँ स्ट्रेन किन फरक छ भने इफेक्टिभ औषधि अथवा भ्याक्सिन्सहरू भेटिएको छैन। र इबोला भाइरस चाहिँ हजुरको एउटा बिरामीबाट अर्को बिरामीमा सर्छ। सर्ने बित्तिकै सिम्टम्सहरू देखिँदैन। सिम्टम्स देखिनलाई 2देखि 21 दिनको समय लाग्छ, त्यसलाई इन्क्युबेसन पिरियड भनिन्छ। दुई किसिमको सिम्टम्सहरू हुन्छ। सुरुमा चाहिँ ड्राई सिम्टम्स, पछि वेट सिम्टम्स भन्छ। ड्राई सिम्टम्समा चाहिँ मान्छेहरू कोभिड, डेङ्गी, स्क्रब टाइफस लगायतको युजुअल भाइरसहरूसँग झुक्किने खालको सिम्टम्स हुन्छ। भन्नुको अर्थ मान्छेलाई ज्वरो आउने, टाउको दुख्ने, जिउ दुख्ने, कसै कसैलाई चाहिँ थुक्ने गाह्रो हुने अथवा सोर थ्रोट त्यो पनि हुन्छ। तर त्यसको केही समयपछि चाहिँ त्यसपछि वेट सिम्टम्सहरू आउँछ। त्यो भन्नुको अर्थ फेरि अब चाहिँ बान्ता हुने, डायरिया हुने हुनसक्छ भने कसै कसैलाई चाहिँ ब्लिडिङहरू आउँछ, जस्तो कि स्टुलमा ब्लड आउने अथवा चाहिँ मुखबाट बान्ता गर्दाखेरि रगत आउने, त्यस्तो कम्प्लिकेसन्सहरू हुन्छ। त्यसपछि मल्टी अर्गन फेलर हुन्छ र पेसेन्टको ब्लड प्रेसर घट्छ र पेसेन्टको डेथ पनि हुनसक्छ। र यसको मोर्टालिटी अलिकति डरलाग्दो छ। पहिला देखेको स्ट्रेनहरू, कुनै कुनै स्ट्रेनहरू चाहिँ जेरी स्ट्रेन भनिन्छ इबोलाको, त्यसमा चाहिँ हजुरको मोर्टालिटी इभन 70, 80, 90%सम्म थियो। अहिलेको स्ट्रेनमा चाहिँ 30 to 50% mortality छ। तर त्यो आफैमा एउटा हाई चाहिँ हो। कोभिडको डेल्टा वेभसँग कुरा गर्ने हो भने चाहिँ कोभिड चाहिँ एकदम चाँडो फैलिन्थ्यो। एउटा भाइरस एउटा इन्फेक्टेड मान्छेले 5देखि 8जना मान्छेलाई इन्फेक्सन गर्न सक्नुहुन्थ्यो, किनभने त्यो भाइरसले चाहिँ अर्को मान्छेलाई इन्फेक्सन गर्दाखेरि हाम्रो रेस्पिरेटरी ड्रपलेट्स, सास फेर्दाखेरि थुक्दाखेरि जुन हुन्छ सेक्रेसन्सहरू, ड्रपलेट्सबाट पनि जान्थ्यो र इभन हावामा पनि केही समय रहन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ टाढा टाढा धेरै मान्छेहरूलाई सर्न सक्ने हैसियतको हुन्थ्यो। त्यसले गर्दा धेरै मान्छेलाई एकचोटि सर्थ्यो। तर त्यो भाइरसको चाहिँ मोर्टालिटी रेट चाहिँ 1 to maximum 2% मात्र छ। तर अहिलेको यो इबोलाको नयाँ स्ट्रेनको कुरा गर्ने भने चाहिँ यो चाहिँ राम्रो कुरा चाहिँ यो रेस्पिरेटरी ड्रपलेट्सबाट अथवा हावाबाट चाहिँ सर्दैन। मान्छेको थुक अथवा दिसा पिसाब, टियर ग्ल्यान्ड्सहरू होइन, टियर्सहरू त्यसबाट पनि सर्छ। तर त्यसबाट चाहिँ अर्को मान्छेको छालामा कट भएको छ अथवा मुखको म्युकोसाबाट चाहिँ भित्र छिर्छ। तर यो भन्दै गर्दाखेरि चाहिँ यो चाँडै सर्न सक्छ, तर कोभिडमा जस्तो चाहिँ यो हावाबाट अथवा थुकबाट चाहिँ टाढा टाढा सर्ने चाहिँ हुँदैन। त्यसले गर्दाखेरि चाहिँ यसको चाहिँ सर्ने रेसियो चाहिँ कोभिडमा एउटा मान्छेबाट 5देखि 8जनासम्ममा सर्थ्यो भने यो चाहिँ एउटा मान्छेबाट 1.2, 1.3, हार्डली 2जना मान्छे जस्तो मात्र सरेको पाइन्छ। त्यो हिसाबले यो धेरै एकैचोटि फैलिने जस्तो रिस्क चाहिँ छैन। तर प्रब्लम चाहिँ के छ भने यसको मोर्टालिटी एकदम हाई छ। कोभिडको डेल्टा वेभ हुँदाखेरि 2% एराउन्डमा मोर्टालिटी हुन सक्थ्यो भने अहिलेको यसको मोर्टालिटी 30देखि 50%, भन्नुको अर्थ यो 10 गुणा 20 गुणा नै धेरै मोर्टालिटी छ। यो पटक पटक देखिरहेको भाइरस हो, एकदमै हाइली मोर्टालिटी भएको भाइरस हो, कन्ट्याजियस भाइरस हो, तर कोभिड जतिको कन्ट्रोलै गर्न नसकिने खालको गाह्रो चाहिँ होइन। तर प्रब्लम चाहिँ के छ भने यसको चाहिँ हाई मोर्टालिटी छ। अहिलेसम्म एभाइलेबल यो स्ट्रेनको चाहिँ औषधि अथवा भ्याक्सिन्सहरू छैन। र यो चाहिँ अहिलेको अफ्रिकाको डिआरसी कङ्गोबाट सुरु भएर वरिपरिको छिमेकी देशहरूमा पनि देख्न थालिएको छ। र युएस लगायतको डेभलप कन्ट्रीहरूले चाहिँ भिसा अथवा ट्राभलमा चाहिँ रेस्ट्रिक्सन, त्यो कन्ट्रीहरूमा रेस्ट्रिक्सन गर्न थालेको छ। नेपालमा आउने रिस्क दुई प्रकारको छ। एउटा त्यो कन्ट्रीबाट ट्राभल गर्ने टुरिस्टहरू अथवा हाम्रो नेपाली सिटिजन्सहरू त्यहाँबाट फर्किँदाखेरि अथवा हाम्रो हब एयरपोर्ट्सहरू छ, जस्तै मिडल इस्टमा अथवा अरू देशहरूमा जुन हब टुरिस्ट ट्रान्जिट स्पट्सहरू छ, त्यहाँ आउटब्रेक भयो भने त्यहाँबाट नेपालमा आउन सक्छ एउटा। अर्को चाहिँ हजुरको फ्लाइट्सबाट मात्र होइन, हजुरको ल्यान्ड रुटबाट इन्डिया हुँदै आउने मान्छेहरूबाट आउन सक्छ। र थर्ड सबभन्दा इम्पोर्टेन्ट भनेको अहिले हाम्रो युएन पिस किपिङ आर्मिसहरू, नेपालिज आर्मिसहरू त्यहाँ स्टेसन हुनुहुन्छ। उहाँहरू आउँदाखेरि उहाँहरूले प्रपरली क्वारेन्टाइन गरिएन अथवा डायग्नोसिस गरिएन भने चाहिँ त्यो स्पिल ओभर भएर नेपालमा आउन सक्ने चान्स चाहिँ छ। त्यसै कारणले हामी सतर्क हुनुपर्छ। Preparation is better, prevention is better. त्यसै कारणले हामी पब्लिकहरू प्यानिक हुनु पर्दैन, but we need to be aware. र हाम्रो हेल्थ केयर सेक्टरमा काम गर्ने सबैजना चाहिँ यसको सिम्टम्सहरू के के हो, यसलाई कसरी डायग्नोसिस गर्ने, यसलाई कसरी म्यानेज गर्ने भनेर आजदेखि हामी अवेर हुनु पऱ्यो। र गभर्मेन्टको हिसाबले चाहिँ क्वारेन्टाइन, टेस्टिङ मेकानिजम्स र उनीहरूको आइसोलेसन ट्रिटमेन्ट फेसिलिटिजहरूको अहिले नै जोहो गर्नु पऱ्यो।